अभिभावकले विद्यार्थीलाई शिक्षकको जिम्मा लगाइसके पछाडि विद्यालयभित्रको सबभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको शिक्षक हो। शिक्षकहरू खुसी भएनन् भनेर भने अभिभावकका सन्तानहरूलाई क्वालिटी एजुकेसन दिन सक्दैन। त्यसको निम्ति हामीले के भनेका छौँ भनेर भने शिक्षकहरूको लागि शिक्षा नीतिमा हामीले व्यवस्था गरेका छौँ। शिक्षकहरूलाई खुसी बनाएर विद्यार्थीहरू सँगसँगै कक्षा कोठामा कमसेकम 6 घन्टा 7 घन्टा रहने किसिमको वातावरण त्यसलाई सुनिश्चित गर्ने खालको कुराले मात्रै अनि क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा इन्स्योर गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ। यदि उनीहरू खुसी भएनन् भने सकिँदैन। त्यसो भएको हुनाले अरूको भन्दा निजामती कर्मचारी, फौजी, जङ्गी सबैको भन्दा शिक्षकहरूको तलब 10% बढी हुनुपर्दछ र हेडमास्टरको तलब चाहिँ 15% बढी हुनुपर्छ भनेर हामीले प्रस्तावित गरेका छौँ। यसै गरेका छैनौँ हामीले। हामीले किन गरेका छौँ भनेर भन्दाखेरि शिक्षा क्षेत्रमा मेधावी विद्यार्थीहरू, मेधावी प्रतिभाहरू प्रवेश गर्न सकुन्, युनिभर्सिटी टपरहरू प्रवेश गर्न सकुन्, गोल्ड मेडलिस्टहरू प्रवेश गर्न सकुन् र हाम्रा नानीहरूले पाउने शिक्षा सबभन्दा गुणस्तरीय बनाउने खालको कुरामा योगदान हुन सकोस् भनेर शिक्षा नीतिले बोलेको छ।